मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
अब प्रधानमन्त्रीजी बोल्नु भएन बोल्नु भएन भनेको
आहा आहा।
हिजो उहाँले सङ्घीय संसदमा बोल्नुभयो।
उम्, उम्,
मान्यज्यूहरूको प्रश्नको उत्तर भन्नुभएको रहेछ, म प्रश्नको जवाफ दिन आएको हुँ भन्नुभयो।
उम्, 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 उम्,
अलिकति छापामार शैली भयो भन्ने आरोप पनि लागिरहेछ। अब नियमावली मिचियो भन्ने कुरा लागेको छ।
उम्,
उहाँ आएर बोल्नुभयो। उहाँले बोलिसके पछाडि भारतले मात्रै नेपालको जग्गा मिचेको होइन कि नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने उहाँले बोलिसके पछाडि अहिले चौतर्फी हङ्गामा छ।
हो।
समर्थनमा मान्छेहरू उफ्रिएका छन्, विपक्षमा पनि मान्छेहरू त्यत्तिकै उफ्रिएका छन्।
उम्, उम्,
त्यो आफ्नो ठाउँको पाटो भयो। तर तपाईँसँग मैले कुरा गर्न चाहेको चाहिँ प्रधानमन्त्रीज्यू लामो समय बोल्नु भएन।
उम्,
हामीले अस्तिको एउटा एपिसोडमा प्रधानमन्त्रीज्यू नबोल्नुका सम्भावित कारणहरू के के हुन सक्छन्, यसका साइकोलोजिकल कारणहरू के के हुन सक्छन् भन्ने विषयमा पनि कुरा गरेका थियौँ।
उम्, उम्, उम्,
हिजो उहाँले बोल्दाखेरि उहाँको त्यो फर्मलिङ होइन, अनि अलिअलि कामेको जस्तो स्वर, अलिक आफूलाई असहज महसुस गरेको जस्तो देख्दाखेरि चाहिँ कतै न कतै मैले भने जस्तै प्रधानमन्त्रीजीलाई अलिकति असहजताकै कारणले गर्दाखेरि चाहिँ उहाँ बोल्न हिचकिचाउनु भएको हो कि भन्ने तपाईँले के फिल गर्नुभयो सर?
उम्, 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 एकदमै एकदमै। अब हामीले उहाँको इतिहास पनि हेर्नुपर्छ, पर्सनालिटीलाई पनि हेर्नुपर्छ। एउटा व्यक्ति जुन जिम्मेवार पदमा पुगेको छ, कार्यकारी पदमा पुगेको छ, त्यो व्यक्तिको के हो त शारीरिक मानसिक अवस्था, उसको पर्सनालिटी, उसको सोच, यी यावत कुराले पनि के गर्छ, प्रभाव पार्छ है। अब हामी फर्क्यौँ उहाँको महानगरमा हुँदाखेरि केही गतिविधिबाट फर्किने हेर्ने हो भने चाहिँ पहिले पनि त्यति साह्रो बैठकमा, त्यहाँ बैठक हुन्थ्यो, त्यो बैठकमा पनि उहाँ अलिकति झर्केर बोल्नुहुन्थ्यो कि दसैँ तिहार चाँडो चाहिँ सिद्ध्यौँ त भन्नुहुन्थ्यो।
सिद्धम।
कहिले तपाईँको त्यो डम्पिङ साइटमा पुगेर म भर्खर चाहिँ तपाईँको कति 3 दिन त भएको छ, 3 वर्ष भएको छ मेयर भएको भन्नुहुन्थ्यो।
मेयर भएको।
यहाँ चाहिँ तपाईँको बानेश्वरमा गएर पनि उहाँ अलिकति आक्रोश व्यक्त गर्नुभयो, तपाईँको पूर्जा मसँग हुनुपर्छ भन्नुभयो होइन, नक्सा होइन।
नक्सा।
अनि त्यहाँ हुँदाखेरि पनि उहाँले आफ्नै चाहिँ के हो, लिफ्ट पनि के गर्नुहुन्थ्यो, आफ्नै पर्सनल थियो होइन, भेटघाट पब्लिकसँगको भेटघाट छँदै थिएन, सीमित नजिकका मान्छे साथीहरूसँगको मात्रै उहाँको भेटघाट हुन्थ्यो।
बनाउनु।
भेटघाट गर्न पाइनँ भनेर मान्छेहरू धेरै त्यतिखेर पनि उहाँको आलोचना गर्थे होइन, हामीसँग भेटै गर्नुहुन्न। यी यावत कुरा गर्दाखेरि चाहिँ उहाँ पब्लिकबाट पहिलेदेखि नै पब्लिकबाट चाहिँ टाढा हुने मान्छे। अब यो कुरा उहाँलाई टाढा किन बनायो, के कुराले टाढा बनायो त? एउटा लिडरमा हुनुपर्ने गुण भनेको त के हो, जति सक्दो पब्लिकलाई फेस गर, इन्टरेक्सन गर, सँगै साथै रह।
पब्लिक इन्ट्रेक्सन।
एउटा प्रजातान्त्रिक मुलुकमा नेतामा हुनुपर्ने पहिलो गुण भनेको चाहिँ जनतासँग घुलमिल हुने क्षमता होइन। त्यो भएन भने त्यो लामो समयसम्म टिक्नै सक्दैन है। अब त्यो एउटा कुरा हो। अनि उहाँका पोस्टहरू हेर्दाखेरि पनि आक्रोश सोच, अब तपाईँको फेसबुककै पोस्टका कुराहरू हेर्दा पनि आक्रोश, उहाँको मुड चाहिँ कहिले क्षण क्षणमै के हुने, चेन्ज भइराख्ने के, त्यो त देखियो नि त।
चेन्ज।
सिंहदरबार जलाउनेदेखि लिएर यिनी यावत कुरादेखि लिएर होइन, विदेशी निकायहरूलाई भन्ने त्यो पोस्टदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँ आक्रोशमा, आवेगमा, उत्तेजनामा चाहिँ काम गर्ने मान्छे भन्ने कुरा चाहिँ अहिलेसम्मको उहाँको व्यवहारले पुष्टि गरे हो है, मैले भने होइन, यो सबैलाई थाहा छ। मैले यसो रिफरेन्स मात्रै दिएको, उहाँले योभन्दा अगाडि के के गर्नु भइरहेको थियो, कस्तो व्यवहार देखाउनुहुन्थ्यो भन्ने कुराको रिफरेन्स हो यो। अब यो हेर्दाखेरि काहीँ उहाँमा पर्सनालिटीसँग पो सम्बन्धित अलिक चाँडो आवेगमा आउने पो हो कि होइन, त्यस्तो पनि पर्सनालिटी हुन्छ, इम्पल्सिभ हुन्छ होइन, बोर्डर लाइन पर्सनालिटी हुन्छ होइन, इम्पल्सिभ पर्सनालिटी हुन्छ कतिको।
ए झनक्क रिसाइहाल्ने।
अब यस्तो पर्सनालिटी, यस्तो स्वभाव, चाँडो आवेगमा आउने, धैर्यता गर्न नसक्ने। अब अस्ति राष्ट्रपतिले त्यो गर्दै जाँदाखेरि उहाँ अब बहिष्कार गरे होइन कि, उहाँले कहिले पनि मैले बहिष्कार गरेँ भनेर भन्नुभयो भएन, कसैले पनि भनेन होइन, नत्र भए त भन्नुहुन्थ्यो होला मैले बहिष्कार गरेँ भनेर। त्यो त्यहाँ धैर्यता गर्न नसकेर उहाँ निस्किनु भएको के
यस्तो चाहिँ किन हुन्छ, मतलब यो के कारण?
हो। त्यो म आउँदैछु, हो त्यो त्यसमा आउँदैछु म। अनि यही हिजोकै कुरालाई कुरा गर्दाखेरि पनि तपाईँलाई भन्नुभयो कि उहाँ मुड चल्यो आउनुभयो, मुड चलेर आएको हो नि त, किनभने त्यो नियमावली पनि मिचेकै हो, पक्कै पनि त्यो नियमावलीमा रहेछ। अब आज हिजो त चेन्ज भयो नियमावली, के छ थाहा छैन होइन, तर त्यो नियमावलीमा चाहिँ के छ भन्दाखेरि अगाडि नै कमसेकम 3 दिन अगाडि नै के गर्ने, जानकारी दिने, कार्यव्यवस्थापन समितिको कार्यव्यवस्था समितिको बैठक हुन्छ, थाहा छ नि होइन, त्यसले नै के गर्छ, आजको संसदमा के गर्ने कार्यसूची त्यसले निर्धारण गर्छ। अब हिजोको त्यो बैठकमा त्यो कार्यसूची थिएन, उहाँ आफै आउनुभयो।
थिएन।
होइन, बिना प्रिपेयर गरेर आउनुभयो, के प्रश्न सोध्छन् भन्ने कुरा पनि थाहा थिएन उहाँलाई, के जवाब दिने भन्ने कुरा पनि उहाँले सोचेर बोल्नु नभएको है हिजो। त्यो नियोजित जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने आउनुभयो यही नै प्रश्न सोध्छन् भन्ने पनि उहाँलाई थाहा थिएन नि त। किनभने पहिले लिखितै मागिने रहेछ 15 जनासम्मको, लिखित भएको भए चाहिँ प्रिपेयर गरेर आएको भन्ने हुन्थ्यो, समय पाइन्थ्यो, प्रिपेयर गरेर आएर नियोजित तरिकाले यसले बोल्यो भन्ने हुन्थ्यो, किनभने उसलाई अलरेडी प्रश्न थाहा हुन्छ।
समय पाइन्थ्यो,
तर उहाँलाई त यही सोध्छन् भन्ने पनि थिएन होइन। फ्याट्टै सोधिदिए उनीहरूले, फ्याट्टै उहाँले के गर्नुभयो, जवाब दिनुभयो, सोचेर विचार गरेर उहाँले बोलेको हो जस्तो चाहिँ मलाई लाग्दैन। जे सुन्नुभएको थियो त्यही नै उहाँले के गर्नुभयो, व्यक्त गर्नुभयो। अब यसले पारेको प्रभावको बारेमा त अहिले हामी कुरा गरौँला, तर तपाईँले अघि भन्नुभयो किन यस्तो मान्छे आवेगमा आउँछ, उत्तेजनामा आउँछ, पब्लिक फेस गर्न सक्दैन भन्ने कुरामा चाहिँ एउटा चाहिँ पर्सनालिटी नै डिसअर्डर हुन्छ है, बोर्डरलाइन पर्सनालिटी हुन्छ, इम्पल्सिभ पर्सनालिटी त छ नै भन्ने कुरा देखियो। अर्को जाँड रक्सी, लागु पदार्थ, गाँजा होइन, यस्ता खाने मान्छेहरू पनि के हुन्छन्, चाँडो आवेगमा आउँछन्। चाँडो आवेगमा आएर हत्या गरेका घटना पनि तपाईँले के गर्नुभएको छ,
देखिए सुनेको छ।
सुन्नुभएको छ। अब आवेगमा आउने गाली गर्ने मात्र होइन कि मान्छे हत्याको तहसम्म पनि के गर्छ, पुग्छ के। यो लागु पदार्थ खाने मान्छेमा पनि त्यो समस्या चाहिँ चाँडो आवेगमा आउने, उत्तेजनामा जाने, अनि सकेसम्म ऊ एक्लै बस्न रुचाउने क्या। त्यस्ता मान्छेहरू चाहिँ के हुन्छन्, एक्लै बस्छ कि सीमित ग्रुप हुन्छ, त्योभन्दा बाहिर चाहिँ ऊ जाँदैन।
ए, एक्लै बस्नु छन्।
हामी पनि स्कुलहरूमा, कलेजहरूमा यो अवेरनेस ट्रेनिङ दिँदाखेरि चाहिँ लागु पदार्थ खाने, गाँजा साँजा खाने मान्छेको चाहिँ कस्तो व्यवहार देखाउँछ त उसले भन्दाखेरि एक्लै बस्ने, कोहीसँग नबोल्ने, ढोका थुनेर बस्ने होइन, झनक्क रिसाउने, उत्तेजित हुने, आफूलाई सम्हाल्न नसक्ने, धैर्यता गर्न नसक्ने, छटपटी हुने भन्ने कुराहरू लक्षणहरू हो क्या।
ए,
बुझ्नु पनि मैले भनेको कुरा। अब यस्तो हुँदाखेरि पनि त्यस्तो आवेगमा आउने चाहिँ हुन सक्छ, धैर्यता गर्न नसक्ने हुन्छ होइन, एकान्तमा उसलाई मनपर्छ, मान्छेहरूको इन्टरेक्सन उसलाई मन नै पर्दैन, झर्को लाग्छ, झ्याउ लाग्छ, त्यो पनि हुनसक्छ। अनि अस्ति हामीले सोसियल एन्जाइटीको कुरा पनि गरेका थियौँ। कतिपय मान्छे सोसियल एन्जाइटी हो भने चाहिँ के हुन्छ, सीमित मान्छे, चिनजानका सीमित मान्छेसँग चाहिँ उसलाई इजी लाग्छ, मासलाई फेस गर्नु पऱ्यो भने चाहिँ उसलाई के हुन्छ, एकदमै गाह्रो हुन्छ है।
गाह्रो पर्छ।
र अर्को कुरा बालेन शाहको
त्यो देखियो हिजोको उहाँको अभिव्यक्तिमा त्यो मासलाई फेस गर्न अलिक डराएको जस्तो देखियो।
हो। अब हिजोको मात्र होइन, अरूतिर पनि उहाँ जहाँ जहाँ सार्वजनिक कार्यक्रममा जानुहुन्छ उहाँ त्यति धेरै लामो समय बस्नुहुन्न। हिजो तपाईँको सभामुखले बस्नुहोस्, आसन ग्रहण गर्नु भन्दा भन्दै उहाँ के गर्नुभयो, निस्केर हिँड्नुभयो नि त होइन। सभामुखले भनेको कुरा पनि उहाँले मान्नु टेर्नु भएन, सरासर हिँड्नुभयो है।
भएन।
अरू जति पनि पब्लिक कार्यक्रम उद्घाटन हुन्छ, कहीँ कहीँ हुन्छ, जात्रा सात्राको कार्यक्रममा पनि उहाँ त्यति साह्रो लामो समयसम्म बस्न सक्नुहुन्न। भाषण पनि के छ उहाँको एकदमै छोटो हुन्छ होइन। अब हिजो पनि छोटो जवाब दिनुभयो, लामो जवाब भूमिका सुमिका होइन, त्यहाँ चाहिँ अरू केपी शर्मा ओली अन्य प्रचण्ड भएको भए त कति 2 घन्टासम्म के गर्थे, भाषण गर्थे होइन।
भाषण दिन्थे।
उहाँले त्यति 2 घन्टा त कति 5-10 मिनट कति उभिनु भयो, त्यो पनि बिचमा अवरोध गरे। त्यो अवरोध गर्दाखेरि पनि उहाँमा चाहिँ अलिकति हरेस होइन, मनोबल गिरे जस्तो लाग्छ के। उहाँ जवाब दिन त जानुभयो, तर सांसदहरूले के गरे, नियम आपत्ति जनाइसकेपछि 2-4 मिनट त उहाँ के गर्नुभयो, रोस्टममै बस्नुभयो। त्यसले पनि उहाँलाई के भयो होला, अलिकति मोरल डाउन पनि भयो। म जवाब दिन्छु भनेर आउनुभयो, आफै विरोध गरेर होइन विरोध भयो। भनेपछि हिजोको जवाफले ब्याकफायर गर्यो क्या उहाँलाई। प्रतिपक्षीहरूलाई चित्त बुझाउँछु भनेर त आउनुभयो, तर के भयो, ब्याकफायर भयो। एउटा त नियम अनुसार पनि भएन थियो होइन। सभामुख पनि एकदमै खुसी भएर ल प्रधानमन्त्री चाहिँ बोल्न आउनुभयो ल भनेर एकदमै खुसी हुनुभयो उहाँ, बढी खुसी हुनु, गौरव महसुस गर्नुभयो उहाँले होइन।
बडो खुसी।
तर त्यो नियम चाहिँ के गरेको, मिचेकै हो होइन, त्यो मैले भन्नु पर्दैन। त्यो पनि भयो। त्यो कुराले गर्दा पनि उहाँलाई अलिकति नराम्रो सुरुमा इम्प्याक्ट परेर उहाँले भने जस्तो प्रस्तुति दिन नसकेको हुनसक्छ होइन। अर्को पहिलेदेखि नै, अघि पनि मैले भने, पहिलेदेखि नै पब्लिकलाई फेस गर्ने कुरामा उहाँको चाहिँ अलिकति समस्या पो हो कि भन्ने कुरा चाहिँ देखियो। अब यसको पछाडिको कारण अघि पनि मैले भने पर्सनालिटीका कुरा हुन सक्छन्, स्वभाव भनेको पनि पर्सनालिटी नै हो एक किसिमले होइन, अन्य कुराले प्रभाव पारेको पनि हुनसक्छ। अर्को कुरा चाहिँ उहाँले किन पब्लिकहरूलाई फेस गर्दिन नगरेको जस्तो मलाई लाग्छ भन्दाखेरि यस्ता कार्यक्रमहरूमा गल्ती गर्नुहुँदो रहेछ उहाँले पटक पटक।
त्यो त बालेन नबोलेकै ठिक भनेर कतिले लेख्न थाले।
हो, नबोलेकै ठिक रहेछ, बोल्यो कि बोल्यो भन्ने हुन्छ नि, अस्ति पनि हामीले कुरा गऱ्यौँ, बोलेपछि गल्ती गरिन्छ होइन। अनि अब यहाँ त ठुलो रणनीति, तपाईँको पोलिटिक्स भनेको त ठुलो रणनीति हो होइन, कति कुराहरूमा पनि देखेको कुरामा पनि आँखा चिम्लिनु पर्ने हुनसक्छ होइन। अब त्यो रणनीतिका कुराहरूमा पनि उहाँमा त्यस्तो देखिएन कि होइन, त्यो रणनीति पनि देखिएन। अनि अलिकति नियम अनुसार चल्नुपर्छ भन्ने कुरा पनि गर्नु भएन, फटाफट आउनुभयो मुडमा होइन। हिजो अब के मुडमा हुनुहुन्थ्यो उहाँ होइन, अब के मुडमा त्यो बोल्नुभयो, मुडकै कुरा त रहेछ, बालेन शाह भनेको मुड रहेछ के।
तर अब यस्तो हो, उहाँले त मोडमा बोल्नुभयो, तर त्यसले देशलाई कति असर गर्छ भन्ने कुरा चाहिँ मुख्य रह्यो क्या।
ओहो, एकदमै एकदमै।
अब आज सङ्घीय संसदमा केही सांसदहरूले बडो गम्भीर कुरा उठाए क्या। ठिक छ, मेरो देशको प्रधानमन्त्रीले सङ्घीय संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको सिमाना मिचेको छ त भन्नुभयो, भोलि भारतले क्लेम गर्यो भने हामी कहाँको जग्गा दिने भन्नुभएको छ।
दिने एकदमै एकदमै पक्कै पनि। अब
किन बोल्नुभयो? अकस्मात उहाँले बोलेको जिब्रो चिप्लेको भनेर टङ स्लिप भनेर कतिले लेख्न थाले, कतिले डिफेन्ड गरिरहेका छन्, कतिले त हेर नेपालले मिचेकै रहेछ नि भनेर भिडियो ल्याइसके।
होइन होइन, भिडियोहरूले आइरहेछन्, पुराना भिडियोहरू पनि आइरहेछन्।
भीम उपाध्यायले त भिडियो ल्याइसक्यो होइन। तर उहाँले यो बोल्नुको पछाडि गहिरो अर्थ छ भन्छन् कोही कोही चाहिँ हिम्मत गरे मेरो देशको प्रधानमन्त्रीले, शक्तिशाली देशहरूले तेरो सिमाना मिचेको छु भन्छन्, हाम्रो देश त शक्तिशाली भइसक्यो भनेर डिफेन्ड गर्छन् होइन। अब मलाई त कुन एङ्गलले विश्लेषण गर्नु नै थाहा छैन।
होइन, बुझेँ होइन। अब उनका समर्थकहरू, उनका पार्टीका नेताहरू, सांसदहरूले जबरजस्त के गरेर समर्थन गरिरहेका छन् होइन। उनीहरूलाई पार्टी प्यारो कि बालेन प्यारो कि रासपा प्यारो कि देश प्यारो भनेर उनीहरूले सबैभन्दा पहिले छुट्याउनु पर्यो। ठिक छ, रासपा प्यारो हो भने, बालेन प्यारो हो भने डिफेन्स गर्न पाइयो, तर तपाईँको विवेक जबरजस्त के कतिलाई त्यो सोध्ने हो भने उनीहरूको भित्री मनले त्यो डिफेन्स गरे होइन कि जस्तो लाग्छ, आवाज हुन्छ नि त।
किन राष्ट्रियताको मामलामा कुनै नेपाली पनि कम्प्रोमाइज गर्दैन कि।
हो, कम्प्रोमाइज गर्दैन, किनभने हामी स्वाभाविक हो एकदमै।
आशिका तामाङले त बोलिन् होइन, विदेशको पिआर लिएको भनेर त्यत्रो आरोप लगाएको मान्छेले त सबैभन्दा पहिलो होइन रासोपा सांसदले प्रश्न उठाउनु भयो, उहाँलाई त धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु।
हो एकदमै एकदमै हो, किनभने नेपालीहरूको रगत रगतमा, नसा नसामा देशप्रेम बगेको छ के, किनभने हाम्रा पुर्खाले एकदमै ठुलो सङ्घर्षले यो देशलाई जोगाएको हो।
हो त, फेरि नेपालीहरू कस्तो भने नि, हामी अरूको भूमि मिच्दैनौँ कि सर, तर हाम्रो भूमि जोगाउनको लागि 80 वर्षको वृद्धले टाउको काटिँदा पनि देश जोगाएका थिए होइन।
हो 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 एकदमै हो एकदमै एकदमै हो।
तपाईँको गर्भवती महिलाहरूले पानी नखाई नखाई पनि 7 दिनसम्म लडेका थिए क्या। अनि त्यस्तो देशको नागरिक हामी।
नेपाली हामी होइन, त्यही भएर हाम्रो राष्ट्रियतासँग हामीले कुनै पनि सम्झौता हुँदैन होइन। त्यही भएर सबै नेपालीहरू स्वाभिमानी छन्। अब ती बाध्यताले बोलेका हुन सक्छन्, बाध्यताले डिफेन्स गरेका हुन सक्छन्, तर मलाई लाग्दैन उसको भित्री मनले त्यसलाई छुट दिएको छ भन्ने कुरा चाहिँ, किनभने हाम्रो जिनमै, हाम्रो रगतमै होइन त्यो बगेको छ, राष्ट्रप्रेम, भूगोल होइन, स्वाभिमान चाहिँ बगेको छ। अब एउटा कुरा चाहिँ धेरैले प्रशंसा पनि के गरेका छन् भन्दा बालेनको जुन कालापानी लिपुलेखको जुन मुद्दा छ, त्यो मुद्दामा चाहिँ बेलायतलाई पनि के गर्नुपर्छ, सहयोग लिनुपर्छ भन्ने कुरा चाहिँ मलाई ठिक लाग्छ, ठिकै हो जस्तो लाग्छ। किनभने यो धेरै लामो भयो, यो समस्याको हल हुन सकेन। त्यही भएर उनीहरूले प्रमाण दिए भने, उनीहरूले सहजीकरण गरे भने यो मुद्दा होइन, यो समस्या चाहिँ हल हुन सक्छ भन्ने कुरा चाहिँ ठिकै हो। तर हामीले नेपालको भूमि मिचेका छौँ भन्ने कुरा चाहिँ स्वीकारोक्ति हो नि त। उहाँले त स्वीकार गर्नुभयो, होइन भन्ने ठाउँ त छैन अब। तर फेरि उहाँले डिफेन्स गर्न नसकेर, प्रधानमन्त्रीले मैले यस्तो भनेको भन्न नसकेर परराष्ट्र मन्त्रालयले चाहिँ उहाँले के गर्नुभयो, लगाउनु भयो। परराष्ट्र मन्त्रालय चाहिँ के भन्यो भन्दाखेरि यो अकुपाई गरेकोमा के भनेको छ त्यसको टर्म है, अकुपेसन हो भनेको छ।
क्रस बोर्डर अकुपेसन रे, के क्रस बोर्डर अकुपेन्सी के भनेको छ क्या।
त्यो भनेको चाहिँ
तर त्यो भनाइ र प्रधानमन्त्रीको शब्दको शाब्दिक अर्थ मिल्दैन क्या।
यो भनाइमा फरक छ, फरक छ, फरक छ।
क्रस बोर्डर अकुपेसन भनेको फेरि कतिपय सन्दर्भमा हाम्रो क्रस बोर्डर अकुपेसन पनि छैन क्या। वास्तवमा भन्ने हो भने यो जति पनि हाम्रो भूमि विवाद छ, बोर्डर सीमा विवाद छ, त्यो सीमा विवादहरू आर्टिफिसियल विवादहरू हुन्। भारतले एकतर्फी रूपमा कहिलेकाहीँ तपाईँको हामीलाई दुःख दिने नियतले कहिले पिलर सारिदिने, कहिले नक्सा परिवर्तन गरिदिने होइन, किनभने नेपालले नक्सा बनाउन सक्दैन थियो, अनि नेपालका मान्छेलाई डाक्ने अनि ऊ आफू अनुकूलको नक्सा बनाउने, अनि त्यसमा नेपालका फेरि चोरहरू आफै फेरि सही गरिदिने, त्यस्तो धेरैवटा घटनाहरू भएका छन्।
सारिदिने, गरिदिने, के अरे बाँधै बाँधिदिने सक्दैन। सही गरिदिने। हजुर।
र त्यति नभइकन कहिलेकाहीँ नदीले धार परिवर्तन गर्दाखेरि र खोला खोल्सीहरूले धार परिवर्तन गर्दा पनि त्यस्ता समस्याहरू आएका छन्। त्यो भनेको विवाद हो क्या सर। तर कुनै नेपालीले पारीको जमिनमा गएर अकुपाई गरेर बसेको चाहिँ छैन क्या।
छैनन् एकदमै। अब कहिलेकाहीँ
अब 10 गजा मिचेको भिडियो ल्याएर अनि भारत मिच्यो भने मिल्छ त?
त्यो फरक हो, त्यो भनेको चाहिँ
10 गजा मिच्यो भन्नु र के भन्छ भारतको सिमाना मिच्यो अथवा भारतको जग्गा मिच्यो भन्नु एउटै चिज हो त?
फरक हो
10 गजा नेपालतर्फ पनि हुन्छ, भारततर्फ पनि हुन्छ।
पनि हुन्छ।
नेपालतर्फको 10 गजा मिच्यो कि भारततर्फको 10 गजा मिच्यो?
अब त्यो तपाईँले भने जस्तै त्यो 10 गजाको बिचमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको बाटो यता र उता बाटो परिदिन्छ। जस्तै तपाईँको यहीँ हेर्नु न वीरगन्जमा त छुट्याउने ठाउँ छैन नि त 10 गजा भनेर होइन, पुल छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि अब गाउँघरतिर खेतीपाती गर्ने ठाउँमा चाहिँ झुक्किएर अथवा परापूर्व कालदेखि चाहिँ भोग चलन गरिरहेको, तर नक्सा चाहिँ के हुनसक्छ, जमिन चाहिँ
नक्सा फेरि भारतले कहिलेकाहीँ संशोधन गर्छ क्या, ऊ आफैले एकतर्फी रूपमा हाम्रा नेपालका विज्ञहरू जान्छन् होइन, अनि भारतको टोली आउँछ, अब बोर्डर टाउनमा लान्छ, बोर्डर टाउनमा लगिसके पछाडि अब खोइ प्याक खुवाउँछ के खुवाउँछ थाहा छैन, के इन्जेक्सन हाल्छ थाहा छैन, अनि यहाँका मान्छेले सुई सुई सही गरिदिन्छन् कि।
संशोधन गरिदिन्छ। के आउँछ कि बन्दुक देखाउँछ कि सही गरिदिन्छन्। हो
त्यसले गर्दाखेरि रातभरि ऊ सुत्दाखेरि नेपाली हुन्छ, ऊ बिहान उठ्दाखेरि भारतीय भएको धेरैवटा घटना छ, धेरैवटा घटना छ।
हुन्छ, भइसकेको हुन्छ। हो एकदमै।
मनोज पण्डितको डकुमेन्ट्री ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री हेर्नु होला, त्यो डकुमेन्ट्रीमा प्रशस्त उहाँले सीमाको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली सबै सीमाको विषय ठाउँमै गएर उहाँले स्थलगत त्यसमा रिपोर्टिङ गर्नुभएको छ।
हजुर।
त्यति मात्रै नभएर कागडासम्म पनि उहाँ पुग्नु भएको छ क्या, जहाँ वीर बलभद्र कुँवरको तपाईँको लाई चाहिँ तपाईँको अङ्ग्रेजहरूले समेत सम्मान गरेर लेखेको शिलालेखको पनि उहाँले त्यहाँ देखाउनु भएको छ। गर्वले छाती ढक्क फुल्छ त्यति बेला।
एकदमै हो। अब यहाँ चाहिँ के भन्नु, उहाँले त नेपालले नै मिच्यो भन्नुभएको छ के, होला कहिलेकाहीँ हुनसक्छ है, अब यो सम्भाव्यताको कुरा हो। जनस्तरबाट त्यहाँ छेउमा बस्ने जनताले होइन, त्यो चाहिँ तपाईँको के अरे त्यो 10 गजामा तलमाथि के गरे होलान्, हुन सक्ने कुरा सम्भाव्यका कुराहरू
मिच्ने होइन, यो वाहियात तर्क हो कि सर। यो सर यो त सर होइन, म त बोर्डर धेरै घुमेको छु होइन, यहाँ काठमाडौँमा बसेर अहिले के भन्छ बालेन शाहलाई बुई चढाउनेहरूले भन्ने कुरा हो, तर म यो एक इन्च पनि मान्दिनँ।
भन्ने कुरा हो।
किनभने हाम्रो भूमि जोगाउनको लागि हाम्रा नेपालीहरू 10 गजामा लडेका चाहिँ छन्। तपाईँ आँखा फर्काएर आँखा तरेर मात्रै हेर्नुहोस् त त्यतातर्फ एसएसबीले सिधै गोली ठोक्छ, सिधै गोली ठोक्छ।
गाह्रो छ अहिले त, गाह्रो छ, ठोकिन्छ होइन।
कतिपय सन्दर्भमा उसलाई त्यतिले पनि नपुगेर उसले नक्सा परिवर्तन गरेर, कहिलेकाहीँ नदीले धार परिवर्तन गरेर, कहिलेकाहीँ तपाईँको बोर्डरमा काम सेक्युरिटीको लागि खटिएको एकजना सशस्त्रको जवानले भन्नुभएको छ, सर अहिले त हामी आएर धेरै बच्यो, नत्र यिनीहरूले यो ऊहरूले हरामीहरूले सधैँ हाम्रो सर फुटाइदिन्छन् यो जङ्गे पिल्लर भनेको छ। बोर्डरमा काम गर्ने सशस्त्रको जवानले भन्नुभएको छ मलाई।
एकदमै एकदमै।
अब हामीलाई त खिच्ने अनुमति दिनु भएन उहाँहरूले, किनभने उहाँहरूको पनि प्रोटोकल, सुरक्षा प्रोटोकल होला। उनीहरूले एकतर्फी रूपमा बरु हामीलाई त्यसरी समस्यामा पारेका छन्। हाम्रा तपाईँको नागरिकहरूले कहिले पनि अरूको जमिन मिचेका छैनन् क्या।
नागरिकले मिच्यो भन्नु र नेपालले मिच्यो भन्नु फेरि फरक हो क्या, तात्विक फरक छ हो होइन।
फेरि त्यो फेरि फरक कुरा हो। फेरि विवाद छ भन्ने भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि, किनभने कतिपय सन्दर्भमा विवाद छ भन्ने कुरा चाहिँ बरु त्यो जेन्युन हो, किनभने भारतले त्यहाँ आफ्नो दाबी प्रस्तुत गरेपछि त्यो विवादित यसै पनि भयो।
हो
जस्तो कालापानी त हाम्रै भूभाग हो होइन, लिपुलेक लिम्पियाधुरा हामीले क्लेम गरेका छौँ, त्यो विवादित भूमि हो नि त, त्यो विवाद छ नि त त्यहाँ, न हामीले त्यहाँ मिचा त छैनौँ नि।
हो हो
हाम्रो एउटा मान्छेले आजसम्म जिउँदो मान्छेले खुट्टा टेकाएको छैन त्यहाँ
पक्कै
होइन। अहिले त कसले गयो क्या अरे, तर लिम्पियाधुरा पुग्ने अहिलेसम्म जिउँदो नेपाली छैन।
एकदमै। अब तपाईँले भने जस्तै अभियोग लगाउनु र फैसला हुनु के हो, फरक कुरा हो। बालेन्द्र शाहले त फैसला नै गरे, बोलेपछि फैसला नै भयो नि त होइन।
सङ्घीय संसदबाट बोलेपछि त फैसला भएन।
विवाद छ भन्नु चाहिँ अभियोग लागे जस्तो भयो कुनै पनि मुद्दामा होइन।
त्यही त होइन, विवाद छ भन्दाखेरि अब दुवै साइडमा हाम्रा विवादहरू छन् होइन, त्यो बसेर हामी मिलामला बनाए भए हुन्थ्यो। तर भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भनेपछि त अब मिचेकै भनेको त मिच्या भने त लिम्पियाधुरा मिच्या हो नि, हाम्रो कालापानी मिच्या हो नि।
भन्ने कुरा देशले मिच्यो हो। हो बुझेँ मैले। अब
अन्त भनेको विवाद हो क्या, अन्त भनेको सीमा विवाद हो। मिचेको भने चाहिँ उसको सैनिक राखेर त्यो हाम्रो अकुपाई गरेको हो क्या,
हो बुझेँ, सैनिकै राखेर जबरजस्त गरेको चाहिँ त्यो चाहिँ मिचेको भयो होइन।
अकुपाई गरेको।
तर अब यहाँ केही चिज सीमाविदहरूले भनेको कुरा पनि मैले सुनेँ होइन। अब केहीले चाहिँ यो ठाउँमा चाहिँ यस्तो यस्तो छ है भन्ने कुरा पनि उहाँले गर्नुभएको कारणले गर्दा चाहिँ केही ठाउँमा त्यस्तो हुनसक्छ भन्ने मेरो अनुमान हो।
त्यही कतिपय सीमा विवादविदहरू भन्नेहरूले नि गु खाइदिएर हो नि त, तिनीहरूले गरेको गल्तीले गर्दाखेरि कतिपय ठाउँमा रातभरि सुत्दाखेरि ऊ नेपाली, उठ्दाखेरि बिहान भारतीय भएको छ क्या कतिपय ठाउँमा।
अँ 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 हो हो
हेर्नु तपाईँले त्यो डकुमेन्ट्री हेर्नु होला, धेरैवटाको आएको छ होइन, तिनीहरूको पनि हो। तर तिनीहरूले मेन्सन गरेको जस्तै खोलाले धार परिवर्तन गर्दा, कुलो कुल्सीहरूले धार परिवर्तन गर्दा होइन, कहिलेकाहीँ तपाईँको सीमा स्तम्भ हराउँदाखेरि र कहिलेकाहीँ नक्साको कारणले गर्दाखेरि।
परिवर्तन गर्दा हराउँदाखेरि।
अब नक्सा त त्यही नक्सा हो, हिजो पनि आज पनि त्यही नक्सा हो, तर त्यो नक्सामा जहिले पनि किचलो गरिरहन्छ कि भारतले।
हो हो एकदमै।
ऊ अब पटक पटक ऊ नयाँ नक्सा लिएर आयो भने त के गर्ने?
हो। अब यो कुरा
न बालेन शाहले अब तराई चाहिँ पहिला सुगौली सन्धिमा तराई हाम्रो भूभाग थिएन होइन, बाँके बर्दिया कैलाली कञ्चनपुर पनि थिएन, त्यो चाहिँ भारतले आरोप लगाउँदैछ कि पहिला जब केपी ओलीको पालामा हामीले चुच्चो नक्सा जारी गऱ्यौँ, भारतीय मिडियाले के भन्यो भने अब बाँके बर्दिया कैलाली कञ्चनपुर भी भारतको देना पडेगा भनेर फुकिरहेको थियो। त्यो चाहिँ हामीले मिच्या भने हो कि
मिचेकै त हो। अब अहिले त यसो हेर्दा त मिचेकै त हो, होइन र?
अब भोलि भारतले माग्यो भने फिर्ता दिनुपर्ने होला।
माग्यो भने त फिर्ता दिनु पऱ्यो।
रवि लामिछानेले दिएर आउँछन् कि
खै
आज भारत जानुभएको छ।
जानुभएको छ होइन।
यो भारत भ्रमणकै पूर्व सन्ध्यामा यो बोल्नुको कारण चाहिँ के होला सर?
अब त्यही त भारत जानुभन्दा अगाडि नै उहाँ अब त्यत्रो पहिले रिक्वेस्ट गर्दा नआउनु, हिजै आउनु, मुड चलेर आउनु, त्यस पछाडि अर्को दिन के अरे रवि भारत भ्रमणमा जानु, यी कुराहरूमा केही तालमेल छ कि भन्ने कुरा पनि हो, होइन? अथवा उहाँले सम्भावित रूपमा चाहिँ यी प्रश्नहरू आउन सक्छन् है, यस्ता यस्ता कुराहरूको जवाफ मैले दिनुपर्ने हुनसक्छ। जस्तो पटक पटक चाहिँ तपाईँको यो हर्क साम्पाङको पार्टीले त भनेको हो नि त, यो यसको बारेमा त उहाँले त प्रश्न गर्नुभएको हो, होइन? लिपुलेख कालापानी हाम्रो राष्ट्रियताको सिमानाको बारेमा चाहिँ प्रश्न गरिराख्नु भएको थियो। पक्कै पनि बालेनलाई थाहा थियो यो प्रश्न फेरि पनि उठ्न सक्छ भन्ने कुरा, होइन?
सक्छ।
त्यही भएर यिनी सम्भावित प्रश्नहरूको यी प्रश्नहरू आउन सक्छन् भन्ने कुरा त आकलन त पक्कै पनि उहाँले गरेरै आएको हुनुपर्छ के, बुझ्नुभयो नि? योभन्दा अगाडि उठेका प्रश्नहरू सांसदहरूले के के उठाइरहेछन्, के के प्रश्नहरू उठ्न सक्छन् भन्ने कुराको चाहिँ तयारी नै भएर पो आएको पनि हुनसक्छ। र उहाँले के भन्नुभयो भन्दाखेरि अनौठै भन्नुभयो यो कुरालाई, यो चाहिँ मैले पनि थाहा नपाएको अनौठो कुरा, प्रधानमन्त्री भएपछि मात्रै मैले यो थाहा पाएँ भन्नुभयो, होइन?
त्यो थाहा दिने चाहिँ को रहेछ कि, त्यसलाई चाहिँ समातेर घिसार्नु पर्ने रहेछ कि को रहेछ, त्यसले हामीलाई बताउनु पऱ्यो क्या नेपालले कहाँ चाहिँ जग्गा मिच्या रहेछ,
त्यही त हो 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 त्यो विज्ञ होला, पक्कै पनि उहाँको परराष्ट्र विज्ञ होला, त्यो सीमा विज्ञ होला, त्यो
त्यो त को रहेछ, न यही परराष्ट्र मन्त्री हो कि को हो होइन, त्यो मान्छेलाई चाहिँ तान्न पऱ्यो क्या सर।
हो कि हुन पनि सक्छ। उहाँलाई पक्कै पनि यो चाहिँ अचुक होइन गोप्य सूचना उहाँलाई कसैले दिएछ, अथवा कान्तिपुरदेखि लिएर के के मिडियामा त अगाडि पनि मैले रिपोर्ट त सुनेको थिएँ, यता बाँकेतिरको रिपोर्ट होइन, यता चाहिँ तपाईँको विराटनगरतिरको, मोरङतिरको रिपोर्ट अहिले आइराखेको छ ती कुराहरू होइन सोसियल मिडियामा।
किनभने
त्यहाँ पनि त्यस्तै खालको झन्डै 256 ठाउँमा चाहिँ नेपालीहरूले चाहिँ अकुपाई गरेको छ भन्ने खालको रिपोर्ट त्यहाँ आएको छ, बुझ्नुभयो नि? त्यही रिफरेन्स पो लिनुभयो कि अथवा उहाँका कोही
होइन अकुपाई नै गरे हो कि परम्परा कालदेखि बस्या हो कि अहिले कोदाली लिएर गएर खन्या हो कि होइन।
हो हो बुझेँ एकदमै
सुन्नु न, कतिपय सन्दर्भमा के छ भने मान्छेले नबुझेको कुरा नि, परम्परा कालदेखि त्यो नेपाली भूमि भनेर नेपालतर्फैबाट त्यसको प्रशासन नेपालतर्फबाट भइरहेछ।
एकदमै
अब भारतले अपडेटेड नक्सा लिएर आउँछ, मैले भने नि केही चोर देशद्रोही होइन सीमाविदहरूलाई लिएर जान्छ होइन, नापी विभागका पूर्व कर्मचारीहरूलाई लिएर जान्छ, अनि उसले अपडेटेड नक्सा बनाउँछ, अनि अपडेटेड नक्सा बनाइसके पछाडि त्यो परम्परादेखि हाम्रै भूमिको त्यो नक्सालाई चाहिँ उसले भारतीय भनेर क्लेम गर्छ।
बनाइदिन्छ एकदम।
त्यसलाई म मान्छु सर, यस्तो यस्तो तर्क मान्नुहुन्छ सर?
हो हो एकदमै। अहिले त सम्भवै छैन, अहिले त होइन अहिले भनेको चाहिँ नेपालीहरूले अकुपाई गर्ने त सम्भवै छैन अहिले त।
कसरी सम्भव छ? अहिले पनि गरिरहेछ, तपाईँलाई थाहै रहन्छ। अकुपाई गर्ने सम्भव छ त?
अब तपाईँले भनेपछि परापूर्वकाल दशौँ बिसौँ वर्ष अगाडिदेखि त्यो थियो भने त्यो फरक कुरा हो, छैन होइन।
10-20 वर्ष अगाडि पनि सम्भवै छैन त्यो।
तर अहिले त तपाईँले जाओस् त त्यसले सिधै गोली खान्छ।
50 वर्ष 100 वर्षभन्दा अगाडिदेखिका यस्ता विवादहरू छन् क्या केही ठाउँमा होइन, किनभने त्यो भारतले नक्सा अपडेट गर्दाखेरि गल्ती गरेर हामीसँग हाम्रो आधिकारिक नक्सा कुन हो देऊ त ल,
हो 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 हो
नत्र भए त्यसको लागत त्यसको सबै कुरा होइन, त्यसको लाल पूर्जा सबै नेपालमा हुने। अनि आज भारतले चाहिँ 256 ठाउँमा भन्छ, पर्सि 556 ठाउँमा भन्ला, अनि मान्दिने त सबै,
त्यही त। अब त सजिलो भयो उसलाई पनि भन्न एकदमै सजिलो भयो होइन।
अब मान्दिने त सबै।
उसले यो पनि हाम्रो हो भन्न दाबी गर्न सक्छ भोलि। विवाद निम्त्याउने काम चाहिँ भयो के, विवाद निम्त्याउने काम भयो, यसले कुनै पनि फाइदा राष्ट्रको लागि फाइदा गरेन।
त्यही त। देशलाई गर्दैन।
अब कतिले त तपाईँले भने जस्तै जे तर्क गरे पनि भयो होइन, हामीले पनि जित्यो, हामीले पनि ओगटेका छौँ, नेपालले पनि ओगटेको छ भन्दा चाहिँ गौरव गर्ने, ए हामी पनि त बहादुरै रहेछौँ, बहादुर नेपाली रहेछौँ होइन।
बहादुर देशको प्रधानमन्त्रीले बोल्ने यसरी हो भनेर एकजनाले हिजो बोल्दै थियो,
कहाँ सानो देशको ठुलो देशले मात्रै हडप्छ र सानो देशले पनि के गर्दो रहेछ, हडप्दो रहेछ नि त।
हडप्दो रहेछ,
यो त कुरा चाहिँ एकदमै साहसका साथ के गरे भने।
हिम्मतका साथ भने।
अब यो त गौरव, अनि गौरव गर्ने ठाउँ होइन कि, यो त मैले चोरेँ भन्ने हो कि, मैले तेरो सामान चोरेँ भनेर चाहिँ के गर्ने, घोषणा गर्ने हो कि।
होइन यत्रो
बरु चोरले नि, मैले भन्दै थिएँ, बरु चोरले मैले चोरी भन्दैन, तर हाम्रो प्रधानमन्त्रीले के भने, मैले चोरेँ भने कि।
मैले चोरेँ भने। अब यत्रो दुई देशबिच सीमा विवाद छ, त्यो सीमा विवादलाई हामीले सल्टाउनु पर्नेछ। तर फर्स्ट बाइटमै प्रधानमन्त्रीज्यूले के गरिदिनु भयो भने नेपालको स्टेक त तल पारिदिनु भयो, नेपालको बार्गेनिङ पावर त तल पारिदिनु भयो नि त।
हो एकदमै एकदमै
किनभने हामी पनि चोर हौँ है, तँ मात्रै होइनस् भने।
होइन
हामीले त सधैँभरि तँ चाहिँ चोर हो भनिरहेको थियौँ, अब तँ चाहिँ चोर हो भन्ने फेरि वामपन्थी बुझाइ हो अरे कि।
भनेका थियौँ। ए त पनि चोर हो भन्ने चाहिँ वामपन्थी बुझायो अरे।
यहाँ कति बुद्धिजीवीहरूको मैले देखेको, तँ चोर हो भन्नु चाहिँ, अनि म पनि चोर हो भन्नु चाहिँ बालेन बुझाइ हो अरे कि, बालेनपन्थी बुझाइरे कि।
एकदमै।
त त्यो होइन नि त सर, हामीलाई त अब तल देखायो नि त। अब उसले भारतले त अब हामीलाई पेल्ने छ।
हाम्रो स्वाभिमान नै गिरो नि, स्वाभिमान सम्मान सबै कुरो गिरो नि।
सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता के को आधारमा हामीले देश भनिरहेछौँ त?
राष्ट्रिय अखण्डता भनिरहेछौँ त।
खोइ त हाम्रो नक्सा त्यसो भए कहाँ कहाँ मिचिएको हो, त्यो मिचिएको प्रमाण त दिनु पऱ्यो नि त।
हो मिचेको दिनु पऱ्यो नि त।
मैले भने फेरि पनि काहीँ ठाउँमा कुनै ठाउँमा हाम्रा विवादहरू यथावत छन्, तर अधिकांश ठाउँका विवादहरू तपाईँले भन्नुभयो नि त्यो उल्लेख गरेको त्यो के अरे सीमामा अहिले हस्ताक्षर नगरौँ, यति यति ठाउँमा हाम्रो छ भनेको छ नि, त्यो सबै तपाईँको रिजल्भ भइसकेको इस्यु हो।
हो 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 हो
अहिले त्यो कान्तिपुरको चिरकोटो ल्याएर उछाल्नुपर्ने जरुरत छैन।
पुरानो ल्याएको हो, पुरानो हो त्यो त।
इपिजीको प्रतिवेदनमा तपाईँको भएका बाँकी रहेका 18 ठाउँमा पनि भएको तपाईँको सीमा विवादलाई चाहिँ समाधान गरेर केवल दुई ठाउँको सुस्ताको र कालापानीको मात्रै विवाद चाहिँ यथावत छ अहिले।
छ अहिले कुनै
अरू ठाउँको चाहिँ तपाईँको लगभग लगभग रिजल्भ गरिसकेको छ, तर त्यही इपिजीको प्रतिवेदन तपाईँको भारतले बुझाएन।
बुझेको छैन होइन, भनेपछि सल्भ भइसकेको विषय रहेछ,
अझ इन्ट्रेस्टिङ कुरा त भारतीय सरकारले आजसम्म पनि हाम्रो भूमि नेपालले मिचेछ भनेर कहीँ भनेको छ त?
कहिले पनि भनेको छैन। उसले बरु भन्न सकेन होइन, हामीले त
भारतीय सरकारले आधिकारिक रूपमा नेपालले हाम्रो भूमि मिच्यो भनेर कहीँ भन्न सकेको छ त?
कहिले पनि भनेन, कहिले पनि भनेन। बरु उसले चाहिँ आरोप उसले बरु के सत्य बोलो होइन, इमान बेचेन कि। तर हो
लेन दोर्जे त्यसै जमिदो रहन्छ कि सर। अहिले केही मान्छेहरू होइन बालनले भने ठिक, तिमीहरू बेठिक, तिमीहरू झोले हो भन्दैछन् कि हामीलाई, त हर्केको झोले होस् त जो भन्छन् नि।
हो जो
सर राष्ट्रियताको सवालमा नि म कसैको झोले हुँदैन, हुनु नहुनुको कुरा होइन क्या।
एकदमै हो
राष्ट्र पहिला भन्दा होला नि त पार्टीभन्दा।
एकदमै एकदमै।
हामीले हिजो के भन्यौँ, त्यही पार्टीका अन्धभक्तहरू भएको कारणले गर्दा झोले भन्यौँ नि त। आज फेरि तिमी अर्को पार्टीको अन्धभक्त हुन्छौ, अर्को व्यक्तिको अन्धभक्त हुन्छौ भने तिमी झन् महाझोले भयो।
हो
देश ठुलो हो नि त पहिला।
अब कति झोलेहरूले चाहिँ के भन्छन् भन्दाखेरि बालेनले भनेको के बिगारो र, त्यो कालापानी कसले बेचेको, यहाँ चाहिँ महाकाली कसले बेचेको, तिनीहरूले भन्दा बेच्न मिल्ने, देखादेखि बेच्दा मिल्ने भनेर चाहिँ डाइभर्ट विषयवस्तुलाई चाहिँ विषयवस्तु चाहिँ डाइभर्ट गरिरहेछन् क्या।
त्यो फेरि अर्को खतरनाक कुरा के नै यो फेरि यस्तो खतरनाक कुरा हो नि, ए महाकाली बेच्यो भन्ने छ नि, यो फेरि खतरनाक कुरा हो क्या। बेचेको त लाल पूर्जा पनि दिया हुन्छ होला होइन, सन्धि गर्दाखेरि हामीलाई तल पारेर उनीहरूलाई फाइदा हुने गरी गऱ्यो होला होइन।
हो गरी होला
महाकालीको कतिपयले जग्गै गयो किनभने महाकाली पारिसँग हाम्रो जमिन थियो भन्छन् होइन, तर इन्टरनेसनल ट्रिटीले चाहिँ खोला भयो भने खोलाको आधी आधी भन्छन्। अब के हो मलाई थाहा छैन, सीमाविदहरूलाई थाहा होला होइन। तर के भन्छ यो त लिम्पिया धुरा त बेचिसकेको छ, महाकाली बेच्दा बेचिसकेको छ भन्ने छ नि। त्यस्तो तर्कहरूले गर्दाखेरि त झन् हाम्रै मुद्दालाई कमजोर बनाइरहेको छ नि सर होइन।
एकदमै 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 हो त्यो उठ्यो, तर एकदमै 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 त्यतिले बेच्यो भने आफू नै के गरिरहेछौँ, आधिकारिकता दिइरहेका छौँ।
हामीलाई रिस चाहिँ कसो केपी ओलीमाथि रिस उठ्यो होला, तर त्यसले घाटा त मेरो देशलाई हुन्छ नि सर। हामी उसलाई आधिकारिकता दिइरहेको छौँ,
उनीहरूले बेच्दा हुने, उसले यति भन्दा नहुने भन्ने कुरा पनि गरिरहेछन्। अब कहाँको एकदमै देशद्रोही पनि हो, कहाँको मूर्ख त्यो विद्वानता हो होइन।
त्यो भनेको त देशद्रोहीपन हो नि सर।
अब बालेनले के चाहिँ चाँदनी दोधाराको कुरा पो गरेका हुन् कि
चाँदनी दोधारा त हामीले कम्पेन्सेटमा पाएको हो सर, कम्पेन्सेसनमा पाएको हो।
हो त्यो पनि अब
हाम्रो भूमिमा तपाईँको ब्यारेज बनाउन दिएको कारणले गर्दा हामीले कम्पेन्सेसनमा पाएको भूमि हो त्यो, कसैले निगाले दिएको होइन नि।
हो त्यो पो हो कि।
अहिले गड्डा चौकीमा तपाईँको भारतीयहरूले वारीसम्म आएर पेलेका छन्।
त्यो त म गएको छु, घुम्न गएको छु म त्यहाँ, धेरै पर थियो।
गड्डा चौकीमा पहिला चाहिँ तपाईँको परै थियो अरे होइन, धेरै पर थियो अरे।
अँ
अहिले चाहिँ तपाईँको 1 किलोमिटर वारी आएर, मलाई अस्ति डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले भन्नुभयो कि यो कुरा, 1 किलोमिटर वारी आएर चाहिँ अहिले तपाईँको भारतीयहरूले चेकपोस्ट राखेका छन्।
एकदमै। अब मेरो स्वाभिमान हो कि त्यतिखेर मेरो देशको माया लाग्यो हो कि म एकचोटि गएँ त्यहाँ, गौडा के अरे के चौकीबाट गएँ, एक्लै घुम्न गएँ। त्यस पछाडि उतापट्टि जङ्गल रहेछ, त्यहाँ जाँदा पनि रिक्सामा जानुपर्ने रहेछ। अनि परै पर गइसकेपछि चाहिँ के रहेछ, पुल रहेछ, यता चाहिँ टनकपुर के बाँध रहेछ, अनि पर गएपछि चाहिँ बजार रहेछ बाहिर होइन। अनि त्यहाँ ठग्यो कि मलाई रिक्सावालाले पनि ठग्यो होइन। अनि त्यस पछाडि नराम्रो लाग्यो, नेपाली भनेपछि नराम्रो व्यवहार गरे तिनीहरूले। पिसाब लागेको थियो, म पिसाबै फेरिनँ कि म यो देशमा होइन, यिनीहरूको देशमा पिसाबै फेर्दिनँ, फेरि नेपालमै गएर पिसाब फेर्छु भनेर पिसाब रोकेर आएको थिएँ कि। अब त्यतिखेर सानै थिएँ म, केटाकेटी बुद्धि पनि हुनसक्छ, त्यस्तो त्यो अवस्था थियो क्या त्यहाँ धेरै 8 वर्ष अगाडि। तर त्यतिखेर नै मिचिसकेको थियो। अब त्यो पुलभन्दा त वर त त्यो जङ्गल थियो यतापट्टि, त्यो महाकालीभन्दा यता त्यहाँ सबै ब्यारेक जस्तो प्रहरीहरूको, त्यो यतापट्टिको भूमि त हाम्रो हो नि त, पुलभन्दा यतापट्टिको त त्यही आइसकेका छन्, त्यतिखेरै आइसकेका थिए।
पुल वारी नै चाहिँ आएर तपाईँ एसएसबीले तपाईँको बनाएको छ अरे क्या अहिले, तर सरकारको ध्यान जाँदैन।
हो छ त। हाम्रो चाहिँ छिर्ने ठाउँमा मात्रै एउटा गेट जस्तो छ होइन, त्यहाँभन्दा झन्डै 5-7 किलोमिटर उतापट्टि पुल छ, तपाईँको खोला छ, बिचमा जङ्गल छ, अथवा त्यो बगर जस्तो छ, त्यो सबै इन्डियाको हो कि, बुझ्नुभयो नि। धेरै वर, महाकालीभन्दा धेरै वर, झन्डै 7-8 किलोमिटर वर नै उहाँ भारत गरिरहेको थियो त्यतिखेर होइन।
महाकाली वारी पनि भारतले क्लेम गरेको छ।
अब अहिले त के छ थाहा छैन, त्यस्तो अवस्था थियो। त्यो नदी तरेरै आइसके उनीहरू होइन। अब हामी जस्तो देशले चाहिँ कसैको जमिन, इन्डियाको जमिन मिच्न, जबरजस्ती गर्न जनस्तरबाट पनि सम्भव छ जस्तो मलाई लाग्दैन। अब राज्यको त फरक कुरा हो।
लाग्दैन नि, टिलाठीमा त्यत्रो चाहिँ गोली हाने होइन, सुस्तामा गाउँ गाउँ बस्ती बस्ती छिरेर मान्छेहरूलाई चाहिँ झनै मारेको थियो। कम ज्यादती गरेको छ सर एसएसबीले। सीमामा एक इन्च काहीँ मिच्न हिम्मत कसैको हुँदैन सर। उनीहरूले आफ्नो भूमि काहीँ आँखा मात्रै फर्काएर हेऱ्यो भने पनि गाउँ गाउँ नेपालको गाउँ छिरेर चाहिँ मान्छेले गोली हानेछ, एसएसबीले गोली हानेछ मान्छेहरूलाई।
एकदमै एकदमै हो, हो पक्कै।
त्यो विषयमा त बोलेनन् बालेन सर।
हो। अब यता गोरखपुरतिर जाँदाखेरि के रहेछ नि त हाम्रो नाका के अरे, अब त्यहाँ पनि बजार रहेछ, वारी र पारी के थाहा नै हुने, कुन नेपाल हो कुन हो भन्ने चाहिँ कि जोडिए, यस्तो जोडिएको घर थाहा छ नि तपाईँलाई, के भन्छ गोरखपुर जाँदाखेरि भैरवाभन्दा उता
के सुनौली कि के
सुनौली नै हो कि के हो होइन, त्यहाँ पनि त्यस्तै छ।
हो मलाई?
त्यहाँ त्यो एकचोटि म इन्डियाबाट आउँदाखेरि त्यहाँ आउँदाखेरि यतिको कि कुनै फरकै छैन क्या बस्तीमा, त्यस्तो पनि छ। अब त्यस्ता कुरा यी सामान्य मुद्दाहरू हुन् भने जोगबनीमा पनि त्यस्तै छ।
त्यो उसमा पनि त्यही त छ नि, तपाईँको जोगबनीमा पनि त त्यही त छ नि। जोगबनीमा पनि गेट छ, अब कता नेपाल कता ऊ थाहै छैन, सबै घरहरू ट्याक लाइनै छ।
कता हो अझ त्योभन्दा नि नचिनिए त तपाईँको यता पृथ्वीनगर के अरे इलामदेखि माथि पृथ्वीनगर होइन, त्यहाँ पनि त्यस्तै रहेछ होइन, कता नेपाल कता ऊ भन्ने कुरा।
पृथ्वीनगर।
यस्ता यस्ता कुराले नक्सामा त हुन्छ,
होइन, नक्सामा त हुन्छ नि सर, हाम्रो पुरानो नक्सा हेर्नु पऱ्यो नि। अब नयाँ उनीहरूले बनाइदिएको नक्सा ल्याएर अनि उनीहरूको विवादलाई हामीले स्वीकृति दिइरहने कुरा त भएन नि सर।
भएकै भएन।
पुरानो नक्सा हाम्रो कुन हो त्यो नक्सा हेर्नु पर्दैन। अब अहिले उनीहरूले नयाँ नक्सा ल्याएर विवाद खडा गरिराख्छन् भने त त्यसलाई हामीले मान्यता दिन हुँदैन नि।
पक्कै पक्कै दिइसके, हामीले मिच्यौँ भनिसकेपछि
अब प्रधानमन्त्रीले मान्यता दिइसके के गर्ने? त्यो सबै जति पनि उनीहरूले हाम्रो भूमि मिच्यो भनेर क्लेम गरेको छ नि, त्यो सबै नयाँ नक्साको आधारमा हो क्या, सबै नयाँ नक्साको आधारमा हो।
हुनसक्छ हो। ए किनभने अस्ति भर्खरै नयाँ नक्सा बनाएको छ एक वर्ष अगाडि।
उनीहरूले चाहिँ नयाँ नक्सा अपडेट गरिराख्छन् होइन। तपाईँ कुरा गर्नुहुन्छ त्यो के अरे कोशी ब्यारेज चाहिँ अहिले त्यहाँ हेर्नु गुगलमा उता परिसक्यो, भारततिर पारिन्छ
हो परिसक्यो हो। अब गुगल हेरेर पो उहाँले चाहिँ त्यो भन्नुभएको हो कि थाहा छैन, थाहा छैन। यो एकदमै ठुलो नेपालीहरूको स्वाभिमानलाई गिराउने, आफूलाई तल बनाउने होइन काम हाम्रा प्रधानमन्त्रीले गर्नुभएको छ र विरोध अहिले चलिराखेको छ। यो विरोधलाई म समर्थन गर्छु, स्वाभाविक हो।
है। प्रधानमन्त्रीजी होइन, प्रधानमन्त्रीको कुर्सीमा माफी नमागिकन यसरी बसिरहनु भयो र उहाँले राजीनामा दिनु भएन भने चाहिँ नेपालले यसलाई ओन गरेको हुन्छ, 3 करोड नेपालीले पनि यो स्टेटमेन्टलाई ओन गरेको हुन्छ क्या।
पक्कै पक्कै
अब भारतले सधैँभरि हामीमाथि खोट लाउने भयो क्या, कि त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ मैले गल्ती बोलेँ भनेर माफी मागेर राजीनामा दिनुपर्छ होइन।
पक्कै पक्कै माफी माग्नु पर्यो। हो
त्यो भए पछाडि गलत बोलेर रहेछ भने त्यहाँ पनि सन्देश जान्छ, नत्र भए त उहाँले राजीनामा दिनु भएन भने नेपालले यसलाई ओन गर्यो भन्ने कुरा हुन्छ, नेपालले ओन गर्यो भन्ने हुन्छ कि।
हो हो हो। यदि साँच्चै नै नेपालीले मिचेको छ भने तुरन्त फिर्ता गर्नुपर्छ। हामी मिचेर खाने जात होइन।
त्यही त।
किन चाहिँ अहिले त्यत्रो रहेछ, मिचेको जग्गा थाहा छ भने फिर्ता गरिदिइहाल्नु न, आजै फिर्ता गरिदिए हुन्छ।
त्यही त, रवि गएको छन् त्यहाँ होइन, कुन कुन जग्गा हो सोधेर आयो हुन्छ।
किन रोक्नु पर्यो? हो, उहाँले त थाहा पाइसक्नु भएको रहेछ, थाहा पाएँ भन्नुभयो स्पष्ट, उहाँलाई थाहा नै, नक्सा नै थाहा होला, किन त उहाँ इन्जिनियर हो।
ए कसले? ए प्रधानमन्त्रीज्यू।
इन्जिनियर हो नि त रहेछ, थाहा पाएँ भन्नुभयो नि त, थाहा त स्पष्ट थाहा पाउनु भएको छ, कति ठाउँमा धेरै ठाउँमा भन्नुभएको छ, त्यो सबै डाटा होला उहाँसँग, आफै इन्जिनियर हो, आफै फितामा बोकेर गएर चाहिँ के गरे हुन्छ, छुट्याइदिए हुन्छ, किन अर्काको चाहिँ जमिन उ गर्ने। त्यो गरिसकेपछि मात्रै हामीले अनि इन्डियासँग चाहिँ हामी आँखामा आँखा जुधाएर बोल्न सक्छौँ कि हो खोज्ने।
त्यही त, खोलो चाहिँ उहाँ 32 सालको नक्सा हेरेर चाहिँ खोलो चाहिँ फर्काउन खोज्ने, 32 सालको नक्सा हेरेर। तर त्यो अहिले भारतले बनाएको नक्कली नक्साको आधारमा चाहिँ के भन्छ दिन पाइँदैन कि छ?
एक डेढ वर्ष अगाडि, 150 वर्ष अगाडिको टुकुचा भेट्ने होइन रहेछ नि त, उहाँहरूलाई भेट्ने क्षमता त रहेछ नि त, छ, त्यो पनि हेरौँ हेरौँ खोराली फर्काउने भनेपछि यदि हामीले मिचेको, इन्डियाको जमिन मिचेको छ भने एक दिन पनि होल्ड गर्नु हुँदैन, तुरुन्तै के गर्नुपर्छ फिर्ता, किन क्लियर भइसकेको रहेछ नि त मिचेको भन्ने त विवादको विषय त होइन रहेछ नि त, यो क्लियर कट रहेछ, त्यसलाई फिर्ता गरौँ।
छ त, उहाँ मनोहरामा खोलै फर्काउने
अनि तिमीहरूले पनि हाम्रो जमिन फिर्ता गर भनेर चाहिँ के गरौँ, वार्ता अगाडि बढाउँ। आफू मिचेर देऊ भन्न मिल्दैन नि त, मिल्छ त?
मिल्दैन।
आफूले पनि मिचिराखेको छ भने चाहिँ उसँग त औँला ठुटा अधिकारै छैन नि त।
अनि उसँग माग्ने हाम्रो अधिकारै रह्यो नि,
हो, अब यो अधिकारै के गरिदिएको त अब सिद्धियो कि अब यो कोल्याप्स।
हाम्रो अधिकार कट अफ गरिदिए
हिजो कोल्याप्स के गरिदिनु भयो अर्को कुरा थाहा छ बालेन शाहले?
के
प्रतिपक्षीहरूले उठाए यो 23-24 गतेको, विशेष गरी 24 गतेको अनुसन्धान गरौँ, यो मानवाधिकार आयोगले चाहिँ भनेको कुरा कार्यान्वयन गरौँ, सिफारिस गरेको कुरा भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि यो मात्रै होइन, अहिलेसम्म जति पनि नेपालमा आयोग बनेका छन्, मानवाधिकारको प्रतिवेदन छन्, जति जुलुस छन्, जुलुसको कुरा पनि गर्नुभयो, जति जुलुस गएका छन् त्यहाँ भएका कुराको एक सोलो डोलो एकचोटि के हुन्छ, अध्ययन हुन्छ भने सिद्धियो।
अध्ययन हुन्छ अरे।
अब यो सबै सिद्धियो के, यो पनि सिद्धियो होइन,
त्यही त, बिचरा दीपक बोहरा चाहिँ मेरो मानव अधिकार हनन भयो भन्दै उहाँ पुगेछन् आज अदालत।
हो भने सबै सोलो डोलो उहाँले अब यो प्रतिवेदन पनि कार्यान्वयन हुँदैन भन्ने कुरा स्पष्ट भयो, कारवाही पनि हुँदैन भन्ने कुरा
कारण हुन्छ जब बालेन शाहलाई अप्ठ्यारो पर्छ, यदि रवि लामिछानेले चाहिँ बालेन शाहलाई हटाउने जस्तो जमर्को गर्न खोज्यो भने कारण हुन्छ।
होइन, सबैको हुँदैन, फेरि उनीहरूको केही सीमित जस गर्नुपर्ने हुन्छ, सबैको हुँदैन।
अब जस जसको हुन्छ, अनुसन्धान गर्नुपर्ने मान्छेको हुन्छ। किन अनुसन्धान गर्नुपर्ने कसको हुन्छ भन्दाखेरि जसले आफूलाई थ्रेट दिन्छ उसको हुन्छ।
हो पक्कै पनि होइन। भनेपछि कार्यान्वयन यो पनि कार्यान्वयनमा तहमा गएन। अब लिपुलेखको यो मुद्दा पनि ओझेलमा पऱ्यो के, यो सबै मुद्दा ओझेलमा पऱ्यो, यो पनि अब सोलो डोलो हामीले पनि मिचेका छौँ, ढुक्क भएर बस, अब ढुक्क हुनुहोस् भने यही रहेछ, ढुक्क हुनुहोस् भन्ने कुरा यही हुँदो रहेछ होइन।
ढुक्क हुनुहोस् होइन।
अब ढुक्क हुनुहोस्, केही मुद्दाहरू यो त इन्डियालाई पो ढुक्क हुनुहोस् भने हो कि, ढुक्क भयो कि अब यो कुनै पनि मुद्दा अब
त्यही त, मलाई क्या 3-4 चोटि नै हामीले तपाईँसँग बहस गर्नुभन्दा अगाडि पनि धेरैजनासँग मैले कुरा गरेको थिएँ, कतै लिपुलेक लिम्पियाधुराबारे बोल्नुपर्छ भनेर प्रधानमन्त्रीजी संसदमा नआउनु भएको हो कि भन्ने एउटा रिजनेबल डाउट पनि थियो कि मलाई थियो होइन।
त्यो पनि थियो, त्यो पनि थियो
उहाँले त्यो मुद्दा सधैँभरि तरबार झुन्ड्याए अथवा झुन्ड्याइराख्ने यिनीहरूले यसलाई एकैचोटि म कोल्याप्स गरिदिन्छु भनेर उहाँले होइन त्यो चाहिँ कोल्याप्स गरिदिए जस्तो लाग्यो कि।
भन्ने पनि हुनसक्छ। हो, दुईवटा अब नेपाल र भारतको मात्रै हुँदैन, यसमा त बेलायत चाहिन्छ भन्नुभयो नि त उहाँले, त्यो पनि पोस्टपोन्ड हो नि त, कहाँ नेपालसँग भारतसँग मात्रै कुरा गर्ने हो, यो मिल्दैन। अब के हुनु पर्यो, बेलायत पनि चाहियो भन्छ, बेलायत त आउनै चाहँदैन।
होइन, चाहने कुराहरू भने बेलायतलाई बोलाउने चाहिँ हामी मूर्ख पो कस्तो भने क्या। त्यो भारत भन्ने देश कसले बनाइदियो थाहा छ तपाईँलाई?
बेलायतले बनाएको,
पाकिस्तान भन्ने देश कसले बनाइदियो?
उसैले बनाइदियो।
त्यो देशको त्यो लकिर कसले कोरिदियो भन्दा नि, बाउन्ड्रिज कसले सेट गरिदियो भने बेलायतले। उनीहरू बिच अहिले सीमा विवाद छ क्या, त्यहाँ बेलायत आएर मध्यस्थता गर्दैछ त,
गर्दैन, उसलाई मतलबै छैन नि।
गर्दैछ त भने क्या। त्यो बङ्गलादेश भन्ने देश पनि त्यही बेलायतले बनाइदिएको हो, पूर्वी पाकिस्तान होइन। त्यहाँ आएर सीमा विवादमा हेर्दैछ त बेलायतले?
पक्कै पनि, किन पर्नै चाहँदैन नि, यस्तो विवादमा पर्नै चाहँदैन। त्यही भएर यो मुद्दा पनि के भयो त अब सकियो, यो मुद्दा सिमानाको मुद्दा पनि सिद्धियो, कालापानी लिपुलेक पनि सिद्धियो, अहिलेको यो चाहिँ तपाईँको मानवाधिकार आयोगको प्रतिवेदन पनि सिद्धियो, अनि
सक्यो। चुच्चे नक्सालाई बुच्चे बनायो भने भयो।
त्यो पनि सिद्धियो। सुरक्षित, यो सुरक्षित रहने 5 वर्षसम्म।
ए साँच्ची यहाँ के इन्ट्रेस्टिङ कुरा रहेछ। यहाँ तपाईँले के भन्छ, प्रधानमन्त्री बालेन शाहले ग्रेटर नेपालको नक्सा राखे पछाडि तपाईँले यो होइन यो छाप्नु, तपाईँले छाप्नु भयो होइन।
हो, पक्कै पक्कै सक्यो सक्यो सक्यो।
अब यसको पनि औचित्य सक्यो नि त। अब के यसलाई
बालेन शाहले यत्रो चाहिँ हेर्नु, त्यतिखेर कति राष्ट्रियताको कुरा गरे, ग्रेटर नेपालको कुरा गरे रे होइन,
होइन हामीले ल्याएर छापेर यस मान्छेलाई मूर्ख बनाउनु सजिलो रहेछ नेपालमा है।
सजिलो रहेछ होइन। त्यो अब के रहेछ भन्दाखेरि यहाँ के हुनसक्छ भने नि, तपाईँले भन्नुभयो नि कतिले अब राजनीतिक तहबाट कूटनीतिक तहबाट के भनिराखेका छन् भन्दाखेरि रवि भारत जानुको अर्थ प्रधानमन्त्रीको पद आशीर्वादको रूपमा माग्नको लागि जानुभएको भन्ने कुरा मान्छेले गरिरहेका छन्। गाईको यही छ नि त होइन, अधिकांश।
अधिकांश।
अब त्योभन्दा एक स्टेप अगाडि बढेर बालेनले के गर्यो, गोटी चाल्थे। बुझ्नुभयो मैले भनेको कुरा?
त भारतीय दलाल बन्ने, तभन्दा अगाडि म यहीँबाट बनिदिन्छु भने।
म यहीँ भनिदिन्छु भने ऊ जानै परेन, किनभने जाने त उनलाई बोलाएको थियो, निमन्त्रणा त कसको थियो?
बालेनलाई थियो।
बालेनलाई थियो। म किन गइराख्नु पऱ्यो र, अब यहीँबाट म के गरिदिन्छु, सल्टाइदिन्छु, खाली हात फर्किने भयो अब रवि। त्यो पनि हुनसक्छ।
ए, दुईजना भित्रको बिचको यो पावर क्लासको ऊ पनि हुनसक्छ।
हो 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 एकदमै त्यो पनि हुनसक्छ,
त्यो त मतलब टङ स्लिप मात्रै नहुन सक्छ नि त, उनले सोची सम्झी बोलेको पनि हुनसक्छ।
नहुन सक्छ। होइन, त्यो फ्याट्टै बोल, त्यो टङ स्लिप हुनु त फरक प्रसङ्गमा हुन्छ के।
तर कतिपयले चाहिँ टङ स्लिप होइन, त्यहाँ विवाद हुनुपर्ने ठाउँमा मिचेको भयो मात्रै भनिरहेछन् होइन, टङ स्लिप जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, फरक हुन्छ के। टङ स्लिप हुँदाखेरि कुन प्रसङ्गमा बोलिरहेको थियो, कहाँ गएर ठ्याक्कै एउटै पोइन्टमा गल्ती हुन्छ के, एउटा शब्दमा गल्ती हुन्छ।
एउटा शब्द मात्रै हुन्छ, तर उहाँले त वाक्य फेरि दुईवटा बोल्नुभएको छ।
यो एउटा शब्दमा उहाँले त सिलसिलाबद्ध भनिराखेको हो नि, जवाब दिएको हो नि त, यो सिलसिलाबद्ध जवाब दिएको हो नि त यो कुरा। यसमा त स्लिप स्लिप भन्ने कुरा नै छैन।
त्यही त, अस्ति भर्खर प्रधानमन्त्री बनेपछि मात्रै मैले पनि थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्ला, भारतले मात्रै नेपालको जमिन मिचेको होइन, नेपालले पनि भारतको जमिन धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा मिचेको रहेछ। त्यही भएर अब यो मुद्दाको चाहिँ साथी साथी भनेको छ, फेरि साथी साथी भएर यो समस्याको के गर्ने, हल गर्ने भने यहाँ स्लिप छ कहीँ?
साथी साथी गर्नुपर्छ, कहीँ छैन।
केही स्लिप छैन नि, एकदमै स्पिडमा छ नि, कहाँ स्लिप हुनु?
भनेपछि जिब्रो चिप्ल्यो भन्नु चाहिँ त्यो झोलेहरू कराए भन्ने मात्रै बुझ्ने हो,
होइन होइन, स्पिडमा गएर गाडी स्लिप कसरी हुन्छ थाहा छ नि त, गाडी चलाउने मान्छे।
ब्रेक हान्यो भने।
हो, यहाँ त्यस्तो केही छ त? पुरै बगेको छ नि त, बगेको छ, स्लिप स्लिप केही पनि छैन। र उहाँले प्रिपेयर पनि गरेको हुनसक्छ होइन, यी सम्भावित यी प्रश्नहरू आउन सक्छन् अथवा पक्कै आउने नै कुरा हुन्। अब संसदमा चाहिँ यस्ता कुराहरू पटक पटक उठिरहेका हुन् होइन।
अनि प्रधानमन्त्रीलाई चाहिँ कसले दियो क्या भारतको जमिन नेपालले मिचेको छ भन्ने त्यो आइडिया चाहिँ कसले दियो क्या, त्यो इन्फर्मेसन चाहिँ कसले दियो क्या, त्यो चाहिँ मलाई जान्न मन छ कि।
हो, अब यस्तो मुद्दा, यस्तो प्रतिपक्षहरूले चाहिँ तपाईँको यो विषयलाई उठाइरहेका छन्। नेपाली जनताहरू एकदमै यो विषयले चिन्तित छन्, दुखी छन्, निराश छन्। इभन त्यही पार्टीका मान्छेहरूले धेरैले राजीनामा दिए भन्ने कुरा सुनेको छु मैले, कार्यकर्ता तहबाट छोड्ने अभियान चलिसकेको छ। अब यस्तो अवस्थामा मैले भन्न खोजेको यो हो, यस्तो हो भनेर होइन, आधिकारिक रूपमा चाहिँ उहाँले प्रधानमन्त्रीले भन्नु चाहिँ उनको कर्तव्य होइन र
खै आजसम्म एकचोटि राष्ट्रको नाममा सम्बोधन गरेको छैन।
पनि गरेका छैन, राष्ट्रको नाममा सम्बोधन पनि गरेका छैन। यत्रो मुद्दा आइसकिसकेपछि अब यो चाहिँ यो हो है भनेर त भन्नु पर्थ्यो नि त, स्पष्टीकरण त दिनु पर्थ्यो नि त।
बरु नबोलेकै भए हुन्थ्यो जस्तो लाग्छ अरे मलाई चाहिँ होइन।
हो हो, एकदमै एकदमै भन्यो।
बेकार अस्ति अस्ति हामीले पनि बोल्नुपर्छ बोल्नुपर्छ भन्यो होइन, हर्क साम्पाङले गर्दाखेरि चिप्ले है।
हर्क साम्पाङ नभएका दिन फेरि बोले होइन, बोलेछन्।
फेरि हर्क साम्पाङै नभएको दिन परेछ फेरि। तर हर्क साम्पाङले प्रधानमन्त्री खै प्रधानमन्त्री खै नबनाए भए होइन यो दिन आउँदैन थियो भन्दैछन्।
फेरि हर्क साम्पाङकै सांसदले सोधेको प्रश्नको जवाब हो नि त फेरि यो।
आरएन राईकै प्रश्नको जवाफमा हो होइन।
जवाब हो यो, त्यस्तो भएको। खैर, अब यो खुसी हुने कुरा पक्कै छैन, यसमा हाम्रो स्वाभिमानको कुरा हो, हामी तल पर्ने कुरा हो। यसलाई चाहिँ जति सक्दो अब त्यो पार्टीका सांसदहरूले त अब डिफेन्स गर्ने नै भए, तल्लो स्तरमै उत्रेर चाहिँ डिफेन्स गरेको पनि मैले देखेँ होइन। त्यही भएर प्रधानमन्त्रीको के हो त वास्तविकता? यदि साँच्चै नै हामीले मिचेको छौँ भने फिर्ता दिउँ, दिउँ के, किन मिच्ने होइन? पाप हो नि त, जमिन बेच्नु पनि के पाप हो?
हो नि, फेरि त्यो नेपालीहरूको स्वभाव होइन नि त, अरूको सामान हडपेर मिचेर अरूलाई थिचोमिचोमा पारेर खाने नेपालीहरूको स्वभाव होइन।
होइन नि त, मिचेर खान पारेर पक्कै पनि स्वभाव पनि होइन। त्यस्तो छ भने सर्लक्क दिउँ होइन, अनि हाम्रो जहाँ मिचेको छ त्यसलाई चाहिँ हामी एकदमै चट्टान झैँ होइन
आफ्नो अधिकार कायम राखौँ,
अधिकार चाहिँ के गरौँ, कायम राखौँ, त्यो सबैभन्दा राम्रो कुरा हो होइन। अब यो चाहिँ तपाईँको आन्तरिक समस्या भएन क्या, यो आन्तरिक राजनैतिक समस्या, आन्तरिक खिचलो, सत्ताको होइन, कुर्सीको, पदको यो विषय होइन। यो सिमाना विषय भनेको चाहिँ के हो त? राष्ट्रियतासँग जोडिएको, स्वाभिमानसँग जोडिएको, अस्तित्वसँग जोडिएको विषय भएकोले यस्तो विषयमा चाहिँ हामीले यसलाई चाहिँ थाती राख्ने कामै नगरौँ। जति सक्दो यो मुद्दालाई चाहिँ के गरौँ, साइड लगाउँ, समाधान गरौँ।
साइड लगाऊँ।
र यसमा चाहिँ अब चुप्प लागेर बस्ने छुट बालेन शाहलाई छैन।
ठिक छ, अब हेर्दै जाउँ प्रतिपक्ष अब के गर्ने, स्याल जस्ता छन् होइन, त्यही पनि हिजो त उडेछन् फेरि भङ्गेरा जस्तै होइन।
उडेछन् फेरि प्रतिपक्षको तरिका पनि त्यही छ, सत्ता पक्षको पनि त्यही छ।
त्यही छ
अब त्यहाँ पनि देखियो, अरूको पनि देखियो,
सत्ता पक्ष उहाँ हिजो औँलो ठडायो भनेर यस्तो पुरै होइन, पुरै पुरै सिजरै आज त।
गरिरहेका छ होइन है। एकदमै अब हामीले हेर्न लायक मान्छेलाई नै पठाएको नि त अब सांसद
ठिक छ, त्यसमा धेरै कमेन्ट नगरौँ।
नगर।
ल, अब भोलि नेपालगञ्ज जाँदै हुनुहुन्छ अरे ट्रेनिङको लागि, तपाईँलाई यात्रा सफल रहोस्, तपाईँको यात्रा शुभकामना छ।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
कस्तो खालको ट्रेनिङ हो के हाम्रो दर्शकहरू पनि इन्भल्भ हुन मिल्छ कि?
यो मानसिक ए होइन, त्यो चाहिँ नगरपालिकाको ट्रेनिङ हो, उहाँ उनीहरूले नै आयोजना गरेको।
ए, कुन नगरपालिका?
त्यो के बोलरिया कि के हो, नेपालगञ्ज नै चाहिँ होइन, अलिक तलतिर बुलरिया कि के भन्ने छ नि, गुलेरिया नगरपालिकाको ट्रेनिङ हो।
गुलरिया होला।
अब त्यो उहाँहरूले चाहिँ अब स्वास्थ्यकर्मी, सामाजिक कार्यकर्ता, टिचरहरू को कोलाई चाहिँ बोलाउनु भएको छ उहाँहरूको क्राइटेरिया अनुसार। त्यसको लागि चाहिँ म एज अ प्रशिक्षकको रूपमा जान लागेको हो। 3 दिनको ट्रेनिङ हुन्छ, 3 दिनसम्म त्यहीँ रहन्छु, गर्मी होला।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फेरि भारतले सट्टै लैजाला छ है फेरि तपाईँ त्यहाँ भएको बेलामा।
होइन, हस् हस्, धन्यवाद।
ल, thank you very much.